निर्वाचन आचारसंहिता उल्लङ्घन गर्ने 51 जनालाई आयोगले सोध्यो स्पष्टीकरण। केन्द्रीय आचारसंहिता अनुगमन समितिमा हालसम्म प्राप्त 51 उजुरी प्राप्त भई सम्बन्धित राजनीतिक दल तथा उम्मेद्वारलाई स्पष्टीकरण सोधिएकोमा 30वटाको जवाफ प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचन आचारसंहिता उल्लङ्घन गरेको भनी उजुरी परेका राजनीतिक दल, उम्मेद्वार, सरकारी एवं गैर सरकारी संस्था, सञ्चार माध्यम र पत्रकारलाई पनि स्पष्टीकरण सोधेको हो। दर्ता भएका सञ्चार माध्यम र त्यहाँ आबद्ध पत्रकारलाई भने प्रेस काउन्सिल नेपाल मार्फत स्पष्टीकरण लगायत कारबाहीका लागि लेखी पठाएको आयोगका कानून अधिकृत मोहनराज जोशीले जानकारी दिएका छन्। जिल्ला स्तरमा निर्वाचन आचारसंहिता उल्लङ्घन विरुद्ध उजुरी प्राप्त भई आवश्यक कारबाही भइरहेको छ। निर्वाचन आचारसंहिताको प्रभावकारी पालना गराई उल्लङ्घनका घटनालाई न्यूनीकरण गर्न आयोगले प्राप्त उजुरीमा आवश्यक जाँचबुझ र कारबाहीको प्रक्रिया अघि बढाइरहेको छ। आचारसंहिताको प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय आचारसंहिता अनुगमन समिति, जिल्ला आचारसंहिता अनुगमन समिति, जिल्ला आचारसंहिता अनुगमन अधिकृत तथा निर्वाचन कार्यालय क्रियाशील रहेको उनले बताएका छन्। जिल्ला स्तरमा आचारसंहिता अनुगमनलाई प्रभावकारी बनाई कार्यान्वयन सुनिश्चितताका लागि निर्वाचन आचारसंहिता 2082 को दफा 32 बमोजिम 77वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीलाई आर्थिक बाहेकका अन्य विषयमा, प्रमुख कोष नियन्त्रक कोष नियन्त्रणलाई आर्थिक विषयमा अनुगमन गर्न आचारसंहिता अनुगमन अधिकृतले तोकेको छ। छोटो समयमै सबै जिल्लामा सरोकारलाई आचारसंहिताबारे जानकारी गराउने र आचारसंहिता पालना गर्ने प्रतिबद्धता गराउने कार्य प्रभावकारी रूपमा भइरहेको आयोगले जनाएको छ। जिल्ला स्तरमा आएका उजुरीका सम्बन्धमा जिल्लाबाटै स्पष्टीकरण सोधी जवाफ मागेर दोषी देखिएकालाई कानुनी कारबाहीको प्रक्रिया अघि बढाइएको पनि जनाएको छ।